नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर थप 3651 जनामा कोरोना संक्रमण पुष्टि, 22 जनाको मृत्यु। गुल्मीमा थप 60 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 546 जना मात्र। जसपा अध्यक्षबाट महन्त ठाकुरको नाम हट्यो, कार्यकारिणी समिति 35 सदस्य। र साफ च्याम्पियनसिप आयोजना जिम्मा माल्दिभ्सलाई, च्याम्पियनसिप 1 देखि 15 अक्टोबरसम्म आयोजना हुने।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वा।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईँहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi
Phone number 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,594 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,445 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2,609 जना र 6,149 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,042 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,87,006 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,784 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,71,083 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,594 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 40,57,923 जनाको PCR antigen परीक्षण भएको छ। यससँगै पछिल्लो 24 घण्टामा थप 22 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,115 पुगेको छ। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा 60 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 5 जना र एन्टिजेन परीक्षण क्रममा 55 जना कोरोना संक्रमणका बिरामीहरू थपिएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। मुसिकोट नगरपालिकामा 8 जना, धुर्कोट गाउँपालिकामा 2 जना, कालीगण्डकी गाउँपालिकामा 1 जना, चन्द्रकोट गाउँपालिकामा 2 जना, सत्यवती गाउँपालिकामा 38 जना, छत्रकोट गाउँपालिकामा 4 जना र रुरु क्षेत्र गाउँपालिकामा 5 जना गरी 60 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमित डिस्चार्ज भएका छैनन्। जिल्लामा अहिले सक्रिय संक्रमित 546 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 93 जनाले ज्यान गुमाएका छन्। पाल्पा जिल्लामा सोमबार 89 जना कोरोना संक्रमणका संक्रमितहरू थपिएका छन्। पछिल्लो 24 घण्टामा प्राप्त नतिजा अनुसार एन्टिजेन परीक्षणमा 72 जना र PCR परीक्षणमा 15 जना गरी 89 जना संक्रमित थपिएका हुन्। यससँगै पाल्पा जिल्लामा कोरोना परीक्षण भएर संक्रमित देखिनेको संख्या 8,804 पुगेको छ। स्वास्थ्य कार्यालय पाल्पाका प्रवक्ता ओमप्रकाश पन्थीका अनुसार 53 जनाको PCR र 289 जनाको एन्टिजेन परीक्षण गरी 242 जना एन्टिजेन गरी 342 जनाको परीक्षणमा 89 जना संक्रमित थपिएका हुन्। पाल्पामा अहिले 282 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्, जसमा 413 जना होम आइसोलेसनमा, 31 जना एसडीयूमा र 34 जना आइसोलेसन सेन्टरहरूमा उपचार भइरहेको छ। पाल्पामा अहिलेसम्म 128 जना कोरोना संक्रमितहरूको निधन भइसकेको छ भने 8,194 जना निको भएर घर फिर्ता भएका छन्। पाल्पामा कोरोना परीक्षण भएर संक्रमित हुनेहरूको कुल संख्या 8,804 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। 24 घण्टामा थप 30 जना निको भएर घर फिर्ता भएका छन्। 19 जना महिला र 11 जना पुरुष गरी थप 30 जना घर फिर्ता भएको स्वास्थ्य कार्यालयले जनाएको छ। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध आपतकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै आयोगका काम कार्यवाही सम्बन्धी अभिलेख, भौतिक स्रोत साधन लगायतका व्यवस्थापन सम्बन्धी कुराहरू अन्यथा परिवर्तन वा रूपान्तरण नगरी यथास्थितिमा राख्नु भनी आपतकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले दुवै पक्षलाई छलफलका लागि भदौ 1 गते उपस्थित हुन आदेश दिएको छ। विवादित विषयमा संवेदनशील गम्भीरताका दृष्टिले दुवै पक्षको उपस्थितिमा छलफल हुन आवश्यक देखिएकोले अन्तरिम आदेश सम्बन्धमा छलफलका लागि 2078 5 महिना 1 गतेको पेशी तोकी सो छलफलमा उपस्थित हुन पत्रार्थीहरूलाई जनाउ दिनु आदेशमा भनिएको छ। उक्त मितिमा विघटित भूमि सम्बन्धी समस्या समाधान आयोगका काम कारबाही सम्बन्धित अभिलेख, भौतिक स्रोत साधन लगायतका व्यवस्थापन सम्बन्धी कुराहरू अन्यथा परिवर्तन वा रूपान्तरण नगरी यथास्थितिमा कायम राख्नु भनी आपतकालीन अन्तरिम आदेश जारी गरिएको छ। केपी ओली नेतृत्वको सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोग वर्तमान सरकारले खारेज गरेपछि विघटित आयोगका अध्यक्ष देवी गेवालीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852090100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको अध्यक्षबाट महन्त ठाकुरको नाम हटाएको छ। आयोगले नयाँ कार्यकारिणी समितिलाई अद्यावधिक गर्दै अध्यक्ष ठाकुर सहित 16 जनाको नाम हटाएर 34 सदस्यीय समितिको अभिलेखीकरण गरेको हो। जसपाको आधिकारिकता विवादमा आयोगले गरेको हेड काउन्टमा ठाकुर पक्षमा मत दिएका 16 जना बाहेक केन्द्रीय कार्यकारिणी सदस्य बाहेकको नाम कार्यकारिणी समितिमा अभिलेख भएको छ। जसपाको आधिकारिकता पाएको उपेन्द्र यादव अध्यक्षताको बैठकले गरेको निर्णयलाई वैधता दिएर अभिलेखीकरण गरिएको आयोगले जनाएको छ। अब महन्त ठाकुर जसपाको अध्यक्ष पदबाट स्वतः हट्नु भएको छ। अन्त्यमा एक खेल खबर। दक्षिण एसियाको सर्वोच्च फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण मालदिप्समा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले च्याम्पियनसिप आयोजनाको जिम्मेवारी मालदिप्सलाई दिने निर्णय गरेको हो। च्याम्पियनसिप 1 देखि 15 अक्टोबरसम्म आयोजना हुनेछ। साफ आयोजनाका लागि नेपाल र मालदिप्सले प्रस्ताव पेश गरेको थियो। यसअघि बङ्गलादेशमा प्रतियोगिता हुने तय भए पनि बङ्गलादेशले कोभिडको कारण देखाउँदै प्रतियोगिता गर्न नसकिने जानकारी गराएको थियो। त्यसपछि साफले आयोजना गर्न उत्सुक रहेको नेपाल र मालदिप्सलाई विस्तृत प्रस्ताव पठाउन भनेको थियो। नेपालले सोही अनुसार करिब 10 करोड रकमसहित विस्तृत प्रस्ताव साफमा पठाएको थियो। एन्फाले नेपाल सरकारले 5 करोड दिने सुनिश्चित गरेकाले अर्थ मन्त्रालयलाई धन्यवाद समेत दिएको थियो। मालदिप्सले पनि एक साता अघि विस्तृत प्रस्ताव पठाएको थियो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुलुकभर थप 3651 जनामा कोरोना संक्रमण पुष्टि, 22 जनाको मृत्यु। गुल्मीमा थप 60 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 546 जना मात्र।
सपा अध्यक्षबाट महन्त ठाकुरको नाम हट्यो। कार्यकारिणी समिति 35 सदस्य। र साफ च्याम्पियनसिप आयोजना जिम्मा माल्दिभ्सलाई। च्याम्पियनसिप 1 देखि 15 अक्टोबरसम्म आयोजना हुने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।